नमस्कार, भण्डाफोर.कममा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। आजभन्दा 119 वर्ष पहिलेदेखि प्युठानको पवित्र स्वर्गद्वारीमा अखण्ड महायज्ञ चलिरहेको छ। स्वर्गद्वारी प्रभु महाराजले विश्व शान्तिका लागि अखण्ड महायज्ञलाई निरन्तरता दिनका लागि केही जग्गा जमिन जोड्नु भएको थियो। अहिलेको चरम भौतिकवादको जमानामा त्यो जग्गामाथि केही व्यक्ति र समूहले आँखा लगाएका छन्। अहिले जग्गा प्राय कब्जामा छ। अहिले आश्रमको खर्च धान्न पनि गाह्रो गाह्रो छ। त्यहाँका गाईहरूलाई खुवाउन पनि गाह्रो भइरहेको छ। बाँकी यो रिपोर्टबाट।
यो हो नेपालको प्युठान जिल्लामा अवस्थित स्वर्गद्वारी आश्रम। रोल्पाको रुम्टीमा जन्मनुभएका बाल तपस्वी हंसानन्द गिरीले विश्व शान्तिका लागि विक्रम सम्वत 1952 सालमा यो आश्रमको स्थापना गर्नुभएको हो। यस धार्मिक स्थलको निर्माण हंसानन्द गिरीको निजी सम्पत्तिबाट भएको हो। विश्वमै चर्चित धार्मिक स्थल स्वर्गद्वारीमा हिन्दू लगायत अनेकौं धर्मावलम्बीहरूको आवत जावत सधैँ नै भइरहन्छ। विभिन्न महापुरुषहरूले यस स्थानमा आएर तपस्या गरेको धार्मिक विश्वास पनि गरिन्छ। स्वर्गद्वारीलाई स्वर्ग जाने बाटोको रूपमा व्याख्या गरिएको छ।
विकट भएर पनि स्वर्गद्वारी आश्रम झन् विकटमा छ हैन। त्यो विकटमा विक्रम सम्वत 1952 सालमा स्वर्गद्वारी महाप्रभुले अखण्ड यज्ञसहितको स्वर्गद्वारी आश्रम स्थापना गरेर सञ्चालन गर्नुभयो। विशेषतः त्यसमा चाहिँ नि यज्ञको ठुलो महत्त्व छ र स्वर्गद्वारी महाप्रभुले वेदको मन्त्रद्वारा उच्चारण गरेर निक्लिएको अग्नि, जो अग्नि निकाल्ने तिनवटा चाँडा प्रक्रियाहरू छन् हामीसँग, कि त हामीले काठ मन्थन गरेर निकाल्छौँ, कि चाहिँ नि अब बारुदहरूबाट निकाल्छौँ, कि अब चाहिँ नि ढुङ्गा पड्काएर पनि निकाल्ने चलन छ होइन। तर हाम्रो स्वर्गद्वारीको अग्नि चाहिँ त्यो अपूर्व अग्नि हो जसको दर्शन गर्न मान्छेहरू लालायित भएर अहिलेसम्म गइराखेका छन्। र त्यही अग्निमा अब देवताहरूको लागि आहुति दिने क्रम महाप्रभुले 52 साल वैशाख पूर्णिमाका दिन, 1952 साल वैशाख पूर्णिमाका दिन सुरु गर्नुभयो र त्यहीँबाट स्वर्गद्वारी आश्रम आजसम्म अविच्छिन्न रूपमा चल्दै आएको छ। अब त्यो अहिले त त्यस्तो विकट छ भने झन् त्यो 1952 आजभन्दा लगभग 118-19 वर्ष पहिलाको अवस्था हामीले कल्पना गरौँ, कति विकट होला, कति चाहिँ नि त्यो दुर्गम थियो होला। त्यति बेला पनि महाप्रभुको प्रताप र उहाँहरूको चाहिँ एउटा चाहिँ योग शक्तिले गर्दाखेरि त्यो आश्रममा कुनै पनि दुर्गमता थिएन। मान्छे टाढा टाढाबाट पनि प्रभुको दर्शन गर्न जान्थे। त्यो भएर प्रभुको पालामा चाहिँ नि अत्यन्त आनन्दका साथ राम्रोसँग त्यो आश्रम चलेको थियो र चाहिँ नि यज्ञ पनि खुब आनन्दसँग चलेको थियो। त्यो त्यहाँ चाहिँ नि अब हामीले के सुन्छौँ भने गाई र चाहिँ नि यो बाघहरू सँगै खेल्थे अरे।
स्वच्छ, सफा र शान्त रहेको स्वर्गद्वारीको धार्मिक महत्त्वलाई हेरेर पनि यसको संरक्षण हुनु जरुरी देखिन्छ। प्राचीन समयमा यो स्थललाई यज्ञ भूमि भनिन्थ्यो। यो धार्मिक स्थलले पर्यटकीय स्थलको पहिचान पनि बनाएको छ। यसको संरक्षण हुने हो भने राप्ती अञ्चलकै विकासमा टेवा पुग्न जानेछ। यो स्थलको राम्ररी प्रचार प्रसार हुन अत्यन्त जरुरी छ। तर यसको संरक्षण र सम्वर्धन हुनु कता हो कता, उल्टै अतिक्रमणको चपेटामा परेको छ यो ठाउँ। प्रभु महाराजले आफ्नै प्रयासमा किनेको दाङ जिल्लामा रहेको 1012 बिघा तथा प्युठानमा रहेको 141 रोपनी जग्गा मध्ये धेरैजसो जग्गा माओवादी लगायत केही दलहरू र भूमाफियाको कब्जामा छ। यति बेला माओवादीले द्वन्द्वकालमा कब्जा गरेको सबै जमिन अहिलेसम्म फिर्ता गरेको छैन। यद्यपि अहिले प्युठानमा पर्ने 141 रोपनी जग्गा एकीकृत माओवादीले फिर्ता भने गरेको छ।
त्यो 1050 बिघा जमिनबाट केही आस्था आउँदैन।
60 क्विन्टल हुनेमा जम्मा 5 क्विन्टल 7 क्विन्टल दिनुपर्नेमा पनि त्यो दिँदैनन्। त्यो नभएर माथि चाहिँ नि 100 जना कामदारी, 100 जना विद्यार्थी, 50-60 जना ब्राह्मण, 500 गाई, आउने जाने अतिथि अभ्यागत, त्यो चाहिँ सञ्चालन जति मान्छे आए पनि अघि खान दिने चलन थियो। अहिले त्यो अवरोधले गर्दाखेरि साह्रै दुःखसित हामीले आश्रम चलाएका छौँ। त्यसमा भारतबाट यात्रीहरू आउँछन्। आउनेहरू यात्रीहरूलाई त्यो प्रभु महाराजको समाधिमा दर्शन गरेपछि जे चिताएर आएका हुन् त्यो पुग्ने भएको हुनाले धेरै धेरै यात्री आउँछन् भारतका विशिष्ट श्रेणीका नै देहातीहरू, गरिब बिचरा। उहाँ कोही त बलरामपुर गोन्डादेखि पैदल आउँछन्। उनीहरू जे चिताएर आएको त्यो पुग्छन् र आउँछन्। त्यही स्रोत आस्थाले त्यतिका जनाले खाना लाउनलाई पुगेको छ। आश्रम त्यो मौजाबाट केही पनि आउँदैन। यसरी बहुत दुःखसित आश्रम सञ्चालन गरेका छन्।
प्रभु महाराजले जग्गा किन्ने बेलैमा यो जग्गामा लोभी पापीहरूको आँखा लाग्ने भविष्यवाणी पनि गरेका थिए, जुन अहिले आएर सत्य साबित भएको छ।
महाप्रभुले त्यति बेला लेखेको ताम्रपत्रमा प्रभुले अन्तिममा एउटा चाहिँ श्लोक लेखाउनु भएको छ, भागवतको श्लोक। त्यसमा के भनिएको छ भने स्वदत्ताम परदत्ताम वा यो हरेच्च वसुन्धराम षष्ठी वर्ष सहस्राणी विष्टायाम जायते कृमि। यो श्लोक प्रत्येक ताम्रपत्रमा हामी पढ्छौँ। यसको भाव के हो भने यदि चाहिँ नि स्वदत्ताम परदत्त आफैले दान दिएको या अरूले चाहिँ नि अब धर्म कर्मको लागि उपयोग गरेको जमिन अर्थात् सम्पत्ति कसैले चाहिँ उपभोग गर्छ, हरण गर्छ भने उसले चाहिँ नि 60,000 वर्षसम्म विष्टाको चाहिँ नि किरो भएर जन्मिनु पर्नेछ र उसको जीवन चाहिँ नि अत्यन्त अब त्यो विष्टामय नै भएर बिताउनु पर्नेछ भनेर प्रत्येक ताम्रपत्रको अन्तिममा लेखाइदिनु भएको छ। यसले पनि चाहिँ नि हामीले के एउटा शिक्षा पाउँछौँ भने वस्तुतः प्रभुले आर्जन गरेको सम्पत्तिमा यदि लोभानी पापानी गरियो भने उसको यो लोक त राम्रो छैन, उसको यो शरीर छोडिसकेपछि अर्को जन्ममा पनि 60,000 वर्षसम्म उसले त्यो चाहिँ एउटा विष्टाकै किरो भएर नै बस्नुपर्छ भन्ने हामीलाई विश्वास छ। र यदि कसैले लोभानी पापानी गर्छ भने पक्कै त्यसले त्यो फल भोग्छ।
एकातिर पवित्र धार्मिक स्थलहरूको जग्गा समेत कब्जा, अर्कोतिर यसको व्यवस्थापन र यहाँ पालिएका गाईबस्तु समेत पाल्न अहिले हम्मे हम्मे परेको छ। धर्मावलम्बीहरूले चढाएको भेटीले पनि यो आश्रमको पूर्ण व्यवस्थापन गर्न खर्चले नथेग्ने भइसकेको छ। Bureau report, Bhandafod.com।
आज हामी स्वर्गद्वारी आश्रम र प्रभु महाराजले आफ्नै झोलीबाट किनेको जग्गा अतिक्रमण अर्थात् कब्जामा केन्द्रित छौँ। हामीले देखाउनेछौँ जग्गा कसरी अतिक्रमण भइरहेको छ, तर यो विश्रामपछि।